भिडियो 24 गएर हेरिदिनुहोस् अथवा बेलुका हेरिदिनुहोस्। फेरि म भिडियो हेर्नलाई थोरै एनिमेसन गरेँ भन्नु होला होइन, भोलि क्लास आएर सोध्नुहोस् होइन र हजुरलाई भोलि हजुरलाई म क्वेसन सोध्न दिन्छु है त। अब यहाँदेखि सुरु गरौँ, जसलाई स्क्रिनसट लिनु मन लाग्छ लिँदै गर्नु है त। दुईवटा देखिने गरी गरौँ न। ल, यो सानो अब बुझिन्छ बुझिँदैन लेख्नलाई त थाहा छैन, स्क्रिनसट लिनु भने चाहिँ बुझिन्छ होला। अब हामीले विभिन्न किसिमका सिमेन्टहरू चाहिँ मार्केटमा पाउँछौँ, युज गर्न सक्छौँ। सिमेन्ट भनेको ओपिसी हो जेनरली होइन, जेनरल कन्स्ट्रक्सन गर्नु पर्यो मलाई के गरे फ्लोरिङ, जस्तो कि एउटा फ्लोरमा फ्लोरिङ गर्नुपर्ने छ, प्लास्टरिङ गर्नुपर्ने छ, पोइन्टिङ गर्नुपर्ने छ, कन्क्रिटिङ गर्नुपर्ने छ, चाहे त्यो घरभित्र होस् घर बाहिर होस्, अनि एउटा जेनरल कुराहरू गर्नुपर्ने छ भने त्यहाँ हजुरले के गर्न सक्नुहुन्छ, ओपिसी युज गर्न सक्नुहुन्छ। ओपिसी जहाँ नि युज गर्न मिल्छ, सिम्पल भन्दै गर्दाखेरि ओपिसी भन्ने कुरा चाहिँ जहाँ पनि युज गर्न मिल्छ। तर चाहिँ ओपिसी युज गर्दै गर्दाखेरि चाहिँ केही केही कुराहरू चाहिँ हामीले सोचे जस्तो चाहिँ भएन, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी के गर्यौँ भन्नुहुन्छ भने अरू सिमेन्टहरूको टाइप्सहरू चाहिँ निकाल्दै निकाल्दै गऱ्यौँ हाम्रो डिमान्ड अनुसार होइन। सो कि ओपिसीमा चाहिँ के भयो भन्नुहुन्छ भने केमिकल अट्याकको लागि राम्रो भएन भने चाहिँ जेनरली जहाँ चाहिँ केमिकलको कुरा नै आउँदैन त्यहाँ त समस्या भएन, जहाँ चाहिँ केमिकल अट्याकको समस्या आउन सक्ने ठाउँहरू छ त्यहाँ त गाह्रो पर्यो। अनि जस्तो कि यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने हाम्रो medium rate of development strength गरेर आएको हुन्छ। तर अब हामीलाई चाहिँ के चाहियो भन्नुहुन्छ भने अहिलेको अहिले चाहियो भने त त्यस्तोमा त मिलेन फेरि। ल मैले भनेको चाहिँ जस्तो कि हामीलाई निश्चित कुराहरू चाहिँ ओपिसीले चाहिँ दिन सकेन। जस्तो कि केमिकल अट्याक हुने सक्ने जहाँ चाहिँ केमिकलको चान्स छ त्यो ठाउँमा चाहिँ उसले राम्रो पर्फर्म गर्न सकेन होइन। अनि यसको स्ट्रेन्थ डेभलपमेन्ट चाहिँ के छ भने मिडियम टाइपको छ। जस्तो कि मलाई चाहिँ जस्तो कि आज बनाएको घरमा चाहिँ भोलि नै तला थप्नु पर्ने छ। आज मैले के गरेँ भन्नुहुन्छ भने स्ल्याब कास्ट गरेको छु, भोलि पर्सिदेखि नै काम सुरु गर्नुपर्ने छ। अथवा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने मैले आज बाटो बनाएको छु, भोलिदेखि ह्याप्पी गाडी चलाउन नमिले पनि मान्छे हिँड्न चाहिँ मिलोस् अथवा चाहिँ एउटा स्मल किसिमको चाहिँ गाडी के अरे कसैले चाहिँ साइकल चलाउन मिलोस्, इभन बाइक चलाउनु, त्यस्तो अवस्था आयो भने चाहिँ ओपिसीले काम गर्न सकेन। अथवा चाहिँ मलाई चाहिँ के चाहिएछ भन्नुहुन्छ भने अर्ली चाहिएको छैन, अल्टिमेट चाहिएको छ, त्यस्तो अवस्था पनि के गर्न सकेन भन्नुहुन्छ भने ओपिसीले सर्टेन कुराहरू चाहिँ पुरा गर्न सकेन होइन। हो त्यही कुरालाई चाहिँ एड्रेस गर्नलाई के गरे भन्नुहुन्छ भने मार्केटमा विभिन्न किसिमका सिमेन्टहरू ल्याउँदै गरे। अब फर्स्टमा चाहिँ अलि धेरै युज हुने ओपिसी भन्दा अथवा चाहिँ ओपिसीकै सेकेन्डमा युज हुने भनेको चाहिँ अब के आयो भन्नुहुन्छ भने पिपिसी आयो। पिपिसी भन्दा चाहिँ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट हो। यसमा चाहिँ पोजोलानिक मटेरियल चाहिँ के गरिन्छ भन्नुहुन्छ भने 10 देखि 25% एड गरिन्छ। त्यो त पोजोलानिक मटेरियल भनेर भन्नुहुन्छ भने जस्तो कि हाम्रो खरानीहरू एड गरिदियो होइन, त्यसै गरी हाम्रो सेल ढुङ्गाको चाहिँ क्रस गरेर एड गरिदियो। त्यसरी जुन ओपिसीमै के गर्यो, ओपिसी नै बनेको लागि के गरिदियो, थप मटेरियल चाहिँ एड गरिदियो होइन। जसको कारणले गर्दा हामी के गर्यौँ भन्नुहुन्छ भने सर्टेन कुराहरू चाहिँ त्यसबाट पायौँ। जस्तो कि एउटा कुरा चाहिँ के पायौँ भन्नुहुन्छ भने यसले चाहिँ जुन मिडियम रेटमा चलिरहेको थियो हाम्रो स्ट्रेन्थको गेनको कुराहरू, यसलाई के गरिदियो, हिट अफ हाइड्रेसनलाई कम गरिदियो, जुन हिट अफ हाइड्रेसन कम गरिदियो, जसको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्नुहुन्छ भने अर्ली स्ट्रेन्थ भन्दा पनि अल्टिमेट के गर्यौँ धेरै पायौँ, अर्ली भन्दा पनि के गर्यौँ अल्टिमेट के गर्यौँ धेरै पायौँ। यसको कारणले अब यसमा फरक के भयो भन्नुहुन्छ भने जहाँ चाहिँ केमिकल अट्याकको सम्भावना छ त्यो ठाउँमा के गर्न मिल्यो भन्नुहुन्छ भने पोजोलानिक मटेरियल अथवा पिपिसी चाहिँ के गर्न मिल्यो भन्नुहुन्छ भने युज गर्न चाहिँ मिल्यो। अब जेनरली हजुरलाई सी वाटरको लागि कुन युज गरिन्छ भनेर भन्यो भने चाहिँ हजुरले चाहिँ यदि फर्स्ट प्रायोरिटीमा भन्नुपर्छ भने चाहिँ ओ पिपिसी भनेर भन्नुपर्छ। अरू पनि युज गरिन्छ, पछाडि आउँदै गर्दा अरू कुराहरू पनि आउँछ आउनलाई चाहिँ होइन, तर सी वाटर भनेर भन्छ भने फर्स्टमा खोज्नु पर्यो हजुरले पिपिसी छ कि छैन खोज्नु पर्यो, छ भने गो फर that, छैन भने हामी के गर्छौँ अरू अप्सन पनि हेर्न चाहिँ सक्छौँ।
अब तर एन्सर त क्विक सिमेन्ट भन्ने अप्सन दिएको हुन्छ सर त्यहाँ त।
जाम लाग्यो भने म पोजोलानिक छैन भने चाहिँ अझ युज गर्न सक्नुभयो भने मैले अप्सनमा हजुर।
तर दुइटै दियो भने पिपिसी नै लाउने सर।
एकछिन।
त्यो चाहिँ हो। जस्तो कि हामी यसमा चाहिँ पिपिसी गर्दै गर्दै यसको प्रपर्टी जस्तो हेर्ने भने चाहिँ के देखिरहेको छौँ भन्नुहुन्छ भने बिलाइट जस्तो देखिरहेको छौँ अथवा चाहिँ डाइक्याल्सियम सिलिकेट जस्तो देखिरहेको छौँ। हो, त्यो हिसाबमा भन्ने हो भने चाहिँ जुन हाम्रो पोजोलानिक मटेरियल युज गरिरहेको छौँ त्यसले केही हदसम्म के गर्दो रहेछ भन्नुहुन्छ भने डाइक्याल्सियम सिलिकेटको मात्रा चाहिँ बढाइदिँदो रहेछ। त्यसो चाहिँ बुझ्न चाहिँ सक्यो। अब जेनरल क्वेसन, अब क्वेसन लेख्नुहुन्छ भने चाहिँ ल क्वेसन कति नम्बर, क्वेसन कति नम्बर छ?
सर एउटा क्वेसन थियो सर।
क्वेसन नम्बर कति कति छ? क्वेसन नम्बर
सर एउटा क्वेसन थियो कि सर।
13 हो
Hello sir.
है। Which cement is used most in, यो भन्दा नि which cement is है, which cement, ल 13 है त, which cement either OPC, अब ल्याङ्ग्वेजमा नजान्नु होइन तर बुझ्नु होला है त, PPC do you used for ल बिल्डिङ कन्स्ट्रक्सन भन्ने मैले यसलाई बिल्डिङ कन्स्ट्रक्सन,
पिसी सर, त्यहाँ पिसिसी भयो।
हजुर ओपिसी अर पिपिसी है त, पिपिसी है त, कन्स्ट्रक्सन एक्सप्लेन। क्वेसन चाहिँ यो हो सोध्ने। अब ल्याङ्ग्वेजमा त यताउता भयो होला, तर पनि मेन कुरा चाहिँ के हो भन्नुहुन्छ भने ओपिसी र पिपिसी मध्येमा चाहिँ बिल्डिङ कन्स्ट्रक्सन कुन चाहिँ युज गरिन्छ अथवा हजुरले कुन युज गर्नुहुन्छ र किन? बिल्डिङ बनाउँदै हुनुहुन्छ भने हजुरले ओपिसी र पिपिसीमा चाहिँ कुन युज गर्नुहुन्छ र किन भन्ने क्वेसन चाहिँ सर्टमा चाहिँ सोधिरहेको चाहिँ हुन्छ। 2 मार्क्स, 3 मार्क्स, 4 मार्क्स सोध्न सक्छ होइन। अब जस्तो कि हजुरले चाहिँ जुन पनि भन्न पाउनुभयो, मैले ओपिसी युज गर्छु भन्न पाउनुभयो, तर रिजनिङ गर्नु पर्यो। रिजनिङ चाहिँ इम्पोर्टेन्ट भयो यसमा चाहिँ। यसमा ओपिसी नै हो पिपिसी नै हो भन्दा पनि रिजन इम्पोर्टेन्ट हो। चाहिँ जस्तो कि मैले ओपिसी युज गर्छु भने किन युज गर्छु, मैले पिपिसी युज किन गर्छु? त मैले सेम क्वेसनमा के भन्छु भने चाहिँ पिपिसी युज गर्छु भनेर भन्छु मैले है। हजुरले ओपिसी भन्न पाउनुभयो। अब पिपिसीको फाइदा भन्नु पर्यो। एउटा कुरा भनेको चाहिँ पिपिसीको फाइदा भनेको चाहिँ इकोनोमिकल पर्न जान्छ। मोस्ट एकदम इम्पोर्टेन्ट पोइन्ट के हो, इकोनोमिकल पर्न जान्छ होइन। अब त्यसलाई चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ मैले युज गर्छु भन्न पाउनुभयो जेनरली। हजुर हजुर भन्नु हजुर ल, जस्तो कि हजुरले कसैलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने म चाहिँ ओपिसी पनि युज गर्छु पिपिसी पनि युज गर्छु भन्नु पनि पाउनुभयो। तर के भन्नु पर्यो भन्नुहुन्छ भने जस्तो कि मलाई चाहिँ घर चाँडो बनाउनु पर्ने छ, अर्ली स्ट्रेन्थ चाहिँ मलाई चाहिने अवस्था आयो भने चाहिँ म ओपिसी युज गर्छु, तर मलाई चाहिँ अर्ली स्ट्रेन्थसँग मतलब छैन भने त्यस्तो अवस्थामा मैले के गर्छु भन्नुहुन्छ भने पिपिसी युज गर्छु, यसरी भन्न सक्नुभयो। ठिक छ, दुवै भयो। अब त ए नै भन्ने भएन नि त, ओपिसी नै भन्ने भएन, पिपिसी नै भन्ने भएन, हजुरले कन्डिसन दिने कि यदि मलाई चाहिँ अर्ली स्ट्रेन्थ चाहिँ मेरो लागि महत्त्वपूर्ण छ, मैले चाहिँ स्पिडमा काम गर्नुपर्ने हो भनेपछि चाहिँ मैले के गर्छु, ओपिसी युज गर्छु। तर मलाई चाहिँ अब अहिले चाहिँ टाइम चाहिँ चाहिएको छैन, मलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ म इकोनोमिकलमा जानु पर्यो भने चाहिँ म के गर्छु, पिपिसी युज गर्छु भन्न यसरी पनि रिजनिङ गर्न सक्नुहुन्छ होइन। सँगसँगै चाहिँ हजुरले अरू कुराहरू भन्नु, यसमा लामो क्वेसन जाँदैन जानलाई चाहिँ यो होइन, 2 मार्क्समा धेरै सोध्दैन होइन। अनि अर्को कुरा भनेको चाहिँ अब डिसएडभान्टेज भन्न सक्नु हजुरले, मैले पिपिसी युज गरेँ भने चाहिँ होइन, मैले पिपिसी गर्न ओपिसी नै किन युज गरेँ भन्दै गर्दाखेरि पिपिसीको डिसएडभान्टेज भन्नु पऱ्यो हजुरले होइन। पिपिसीमा चाहिँ के हुन्छ, अर्ली स्ट्रेन्थ दिँदैन, जसको कारणले गर्दा मैले फर्ममा लङ समयसम्म राख्नु पर्छ। इभन हाम्रो यसमा चाहिँ के हुन्छ भन्नु लो हिट अफ हाइड्रेसन भएको कारणले गर्दाखेरि चाहिँ मैले के चाहिँ लङ समयसम्म गर्नुपर्छ। मेरो घरको नजिकमा पानी चार्नलाई पानीकै किन्नुपर्ने अवस्था छ भने त मैले पिपिसी युज गरेर भएन, सिमेन्ट पर्ला तर क्युरिङ चाहिँ महँगो पर्ने भयो नि त होइन र।
सबै कुरालाई एनालाइज गर्नुपर्छ हजुरले। त्यो भएर चाहिँ त्यो कन्डिसन लेख्नु पर्यो होइन। मेरो एरियामा पानी सस्तो पाइन्छ भने मैले चाहिँ पिपिसी गर्दा सस्तो भयो, क्युरिङ टाइम चाहिँ बढी हुन्छ है त। नर्मली 7 दिन चाहिँ ओपिसीको छ भने 10 दिन चाहिँ पिपिसीमा जान्छ होइन। हो त्यो कुरा चाहिँ उल्लेख गर्नु पर्यो होइन। त्यही कुरा चाहिँ मैले ओपिसीमा चाहिँ हजुरको 7 देखि 14 दिनमा चाहिँ डिसर्टिङ गर्न सक्छु भने चाहिँ 14 देखि 21 दिन जानु पर्ला हजुरले डिसर्टिङ गर्नलाई पिपिसीको लागि। हो यो कुराहरू दुइटैलाई कम्पेयर गर्नुभयो, केस वाइज लेख्नुभयो, मैले यो भयो यो युज गर्छु, यो यो युज गर्छु भने बेस्ट भइहाल्यो। ठिक छ है, ट्राई गर्नुहोस् होइन। अब सबैको एन्सर चाहिँ म गरिदिन्छु त, ठिक छ है। ल अब हामी गयौँ क्वेसन नम्बर 3 मा। अब हाम्रो के छ, ऱ्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट छ होइन। अब यसमा चाहिँ हामीलाई एकदमै चाँडो स्ट्रेन्थ चाहिएको छ भने दुईटा कुरा है, एउटा क्विक सेटिङ र ऱ्यापिड हार्डनिङ फरक फरक कुरा हो। Quick setting and rapid hardening फरक फरक कुरा हो। के छ फरक भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो क्विक सेटिङ भनेर चाँडो सेट हुनु, चाँडो सेट हुनु हो होइन। भने चाहिँ ऱ्यापिड हार्डनिङ चाँडो स्ट्रेन्थ गेन गर्नु हो। चाँडो सेट हुन्छ भन्दैमा त्यसले स्ट्रेन्थ चाँडो दिन्छ भन्ने छैन, यसरी भन्छ है त। क्विक सेटिङमा के हुन्छ, सेट चाहिँ चाँडो हुन्छ तर स्ट्रेन्थ चाँडो दिँदैन। स्ट्रेन्थ के गर्छ, एज ओपिसी भनेको त मैले क्विक सेटिङ टाइम युज गरेँ भने चाहिँ ल 7 दिनमा टेस्ट गरेँ, 28 दिनमा टेस्ट गरेँ भने चाहिँ त्यो 7 दिनमा र 28 दिनमा दुवैमा अर्ली र अल्टिमेट के हुन्छ, सेम नै हुन्छ एज ओपिसी, भएर स्ट्रेन्थमा चेन्ज आएन। त त्यही कुरा चाहिँ मैले के गर्छु भन्नुहुन्छ भने ऱ्यापिड हार्डनिङमा हेर्छु भने चाहिँ मैले चाहिँ अर्ली स्ट्रेन्थ 3 र 7 दिनको के हुन्छु भने चाहिँ मोरलेस अल्टिमेट जत्तिकै पाउँछु होइन। मोरलेस जस्तो कि 3 दिनमा पनि मैले के गरेँ 28 दिनको स्ट्रेन्थ चाहिएको छ, 7 दिनमा मलाई 28 दिनको स्ट्रेन्थ चाहिएको छ भने मैले के गर्छु भन्नुहुन्छ भने ऱ्यापिड हार्डनिङ सिमेन्ट चाहिँ युज गर्ने गर्छु। ऱ्यापिड हार्डनिङ सिमेन्ट म चाहिँ कसरी यो नेचर पाउँछु भन्नुहुन्छ भने एउटा कुरा, एउटा मैले लाइम कन्टेन्ट चाहिँ बढाउन सक्छु, अर्को कुरा फाइनर ग्राइन्डिङ गर्न सक्छु। फाइनर ग्राइन्डिङ भनेको चाहिँ पाउडरलाई अझै मसिनो गरिदिने, मसिनो गरेपछि के हुन्छ भन्नुहुन्छ भने हाम्रो हाइड्रेसन चाहिँ चाँडो हुन्छ। के हुन्छ, हाइड्रेसन चाँडो हुन्छ र के हुन्छ, स्ट्रेन्थ गेन गर्ने प्रोसेस के हुन्छ, चाँडो भइदिन्छ। इक्जाममा सोध्यो जस्तो कि rapid hardening cement gain higher early strength due to option number A increase in lime content, option number B finer grinding, option number C अरू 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 दियो भने चाहिँ हजुरलाई चाहिँ अप्सन नम्बर ए र बीमा चाहिँ के गर्नुपर्ने छ, चुज गर्नुपर्ने छ भने के गर्ने, लाइम कन्टेन्टमा लगाउने। अब विभिन्न वेबसाइटहरूमा के गरिरहेको छन्, कुनैमा ए गरेको छ, कुनैमा बी गरेको छ होइन। हजुरले के गर्नु पर्यो, एमा लगाउनु पर्यो। हुनलाई चाहिँ दुवैले हो, बोथ अप्सनमा छ भने बोथ बेस्ट एन्सर हो। यदि अप्सनमा बोथ छ भने बोथ भने एकदमै बेस्ट एन्सर हो, तर बोथ छैन भने के गर्ने भन्नुहुन्छ भने हाम्रो लाइम कन्टेन्ट बढाउनलाई के गर्ने भन्नुहुन्छ भने फर्स्ट प्रायोरिटी दिने। हजुरले यहाँ त्यो लेख्नु पर्दैन, सब्जेक्टमा लेख्नु पर्दैन, एमसिक्यूलाई याद गर्नलाई मैले के गरेको फर्स्ट प्रायोरिटी दिनुहोस् भनेर भनेको है त। अब एक्स्ट्रा ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेको छ, सेम नै हो, तर अझै पनि हामीलाई चाँडो चाहियो भने चाहिँ युज गर्न सकिन्छ भन्न खोजेको हो होइन। क्विक सेटिङ सिमेन्टमा चाहिँ हामी के गर्छौँ, हाम्रो सेटिङ चाहिँ के हुन्छ, चाँडो हुन्छ, जुन चाहिँ अन्डरग्राउन्ड अथवा अन्डर वाटर कन्स्ट्रक्सनमा के गरिन्छ, युज गरिन्छ। ऱ्यापिड हार्डनिङ केमा युज गरिन्छ, रोड पेभमेन्ट युज गरिन्छ ल। अब अर्को छ हाम्रो हाई अल्मुना सिमेन्ट भन्न भनेको छ। हाई अल्मुना सिमेन्टहरू भनेको चाहिँ जहाँ चाहिँ एकदमै धेरै हिटको कुराहरू आउँछ, जस्तो कि मलाई चाहिँ के गर्नु पर्छ, भट्टी बनाउनु पर्नेछ। भट्टी भनेको चाहिँ अब हामीले जेनरल केसमा सुन्ने भने चाहिँ जुन इट्टा भट्टा सुन्नु भएको हुन्छ नि, हो इट्टा भट्टाको चिम्नी एरिया अथवा चाहिँ इट्टा राख्नुको बाहिरको जुन कभरिङ एरिया छ जसकोबाट चाहिँ बाहिर चाहिँ हिट नआओस्, हो त्यसको लागि के गर्नुपर्ने छ, प्लास्टरिङ गर्नुपर्ने छ, त कन्क्रिट स्ट्रक्चर बनाउनु पर्ने छ, लाइनिङ गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा के गर्छु भन्नुहुन्छ भने मैले हाई अल्मुना सिमेन्टले के गरिदिन्छु, लाइनिङ चाहिँ गरिदिन्छु। जहाँ के हुन्छ एकदमै धेरै मात्रामा हिट आउँछ, जहाँ के गर्छ एकदमै धेरै मात्रामा हिट आउँछ। जहाँ चाहिँ हामी के गर्छौँ क्युरिङको टाइप्समा एउटा स्टिम क्युरिङ हुन्छ, स्टिम क्युरिङ गर्नुपर्ने ठाउँमा चाहिँ के हुँदैन भन्नुहुन्छ भने हाई अल्मुना सिमेन्ट युज गर्न चाहिँ मिल्दैन। अर्को छ low heat cement. Low heat cement भनेको चाहिँ यसमा एकदमै कम मात्रामा के हुन्छ, हिट जेनेरेट हुन्छ। जति धेरै हिट जेनेरेट भयो त्यति नै के हुन्छ, क्र्याकिङको चान्स हुन्छ। त्यो कारणले गर्दाखेरि यदि हामीलाई मास कन्क्रिटिङ गर्नुपर्ने छ, जस्तो कि ड्याम बनाउनु पर्ने छ, बिचका अबुटमेन्टहरू बनाउनु पर्ने छ होइन, यदि हजुरलाई रिटेनिङ वालहरू नै कन्क्रिटको बनाउनु पर्ने छ, आरसिसी है त, रिटेनिङ वाल त हाम्रो म्यासनरी पनि हुन्छ उनलाई चाहिँ होइन, तर हजुरले आरसिसी बनाउनु पर्ने छ भने त्यस्तो अवस्थामा यदि हजुर रिटेनिङ वाल चाहिँ म्यासनरी हो भने चाहिँ त्यहाँ चाहिँ मोटार यसको युज गर्नु जरुरी छैन, लो हिट सिमेन्टको युज गर्न जरुरी छैन। तर यदि हजुरको चाहिँ के छ रिटेनिङ वाल चाहिँ आरसिसीको छ भने त्यस्तो अवस्थामा मात्र के गर्ने हो भन्नुहुन्छ भने लो हिट सिमेन्ट युज गर्ने हो, नत्र यदि म्यासनरी छ भने चाहिँ ओपिसी गर्दाखेरि हुन्छ। हजुरले फरक खोजिराख्नु पर्दैन, अर्डर गरिराख्नु पर्दैन, हुन्छ है। यदि हजुरको म्यासनरी रिटेनिङ वाल हो भने चाहिँ ओपिसी युज गर्न सक्नुभयो। तर त्यही कुरा चाहिँ के छ भन्नुहुन्छ भने मलाई चाहिँ आरसिसीकै बनाउनु पर्ने छ, एकदम ठुल्ठुलो ड्याम बनाउनु, हाम्रो रिटेनिङ वाल बनाउनु पर्ने छ भने त्यस्तो अवस्थामा के गर्ने भन्नुहुन्छ भने लो हिट सिमेन्ट युज गर्ने। इभन हजुरको चाहिँ कसैले के गर्दैछ भन्नुहुन्छ भने हाम्रो स्ल्याब कास्टिङ, ठुलो ठुलो बिल्डिङमा स्ल्याब कास्टिङ गर्दैछ भने पनि त्यहाँ पनि हजुरले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने लो हिट सिमेन्ट युज गर्न चाहिँ सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट भनेर भन्छ, जसमा के गरेको छ भन्नुहुन्छ भने स्ल्याग भन्ने मात्रालाई के गरिदिएको छ, हेड गरिदिएको छ, जसको कारणले गर्दाखेरि हाम्रो के हुन्छ भन्नुहुन्छ भने सिमेन्ट चाहिँ चिपर पर्न जान्छ। सिमेन्ट के गर्छ, सस्तो पर्न चाहिँ जान्छ। स्ल्याग भने चाहिँ हाम्रो विभिन्न टर्म्सहरू चाहिँ हामी युज गर्न सक्छौँ होइन, जस्तो कि अब हाम्रो फ्लाइएसहरू होइन, हाम्रो जस्तो कि इभन हजुरको राइस हकहरू यसरी युज गरेर के गर्छ भने सिमेन्ट बनाउँछ, जसको कारणले गर्दाखेरि चाहिँ यो लो हिट सिमेन्ट भए पनि यसमा के हुन्छ अझै हाम्रो के गर्छ सस्तो पर्न चाहिँ जान्छ। त्यो भएर यदि हामीलाई सस्तोमा के गर्नुपर्ने छ, मास कन्क्रिटिङ गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा के गर्न सकियो भन्नुहुन्छ भने ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट चाहिँ के गर्न सकियो, युज गर्न चाहिँ सकियो। तर यसको एउटा डिसएडभान्टेज भनेको के छ भन्नुहुन्छ भने हामी थिन आरसिसी स्ट्रक्चरमा के गर्न सक्दैनौँ, यसको युज गर्न सक्दैनौँ। युज गऱ्यो भने चाहिँ मोर हामी के गर्छौँ भने एकदम डिफ्लेक्सन देख्न सक्छौँ अथवा चाहिँ हनीकम्बिङ के गर्न सक्छौँ, देख्न चाहिँ सक्छौँ होइन, क्र्याक देख्न सक्छौँ। किन एकदम लो हिटमा सेट भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रोपर स्ट्रेन्थ चाहिँ पाउन सक्दैनौँ थिन आरसिसी स्ट्रक्चरमा। अर्को छ सल्फर रेसिस्टिङ सिमेन्ट भनेर भनेको छ। हामी ओपिसीलाई के गर्छौँ, जिप्समले ग्राइन्डेड गरिदिन्छौँ, जुन चाहिँ जहाँ जहाँ सल्फरको कुराहरू आउँछ त्यहाँ हामी के गर्छौँ, सल्फर रेसिस्टेन्ट सिमेन्टहरू चाहिँ के गर्छौँ, युज गर्छौँ होइन। स्पेसल्ली इक्जाममा सोध्ने भनेको चाहिँ canal lining and marine condition. Marine condition भन्नु र सी भन्ने सेम कुरा हो। त्यो भएर सेकेन्ड प्रायोरिटी दिँदा गर्दा के गर्छौँ हामी, सल्फर रेसिस्टेन्टलाई दिन सक्छौँ। फर्स्ट प्रायोरिटी गोज टु कहाँ गएको थियौँ हामी, फर्स्ट प्रायोरिटी कहाँ गएका थियौँ, पिपिसीमा। कहाँ गएका थियौँ, पिपिसीमा होइन। अर्को चाहिँ हाम्रो एक्सपान्सिभ सिमेन्ट भन्ने छ, जुन चाहिँ हाम्रो के गर्छ भन्नुहुन्छ भने पहिल्यै बनाइराखेको स्ट्रक्चरमा फेरि थप्नु पर्ने छ भने के गर्छौँ, एक्सपान्सिभ सिमेन्ट चाहिँ युज गर्छौँ होइन। अब अघि एकजनाले के भन्नुभएको थियो यो सक्दैन मैले है, जुन चाहिँ हाम्रो जस्तो कि आरसी स्ट्रक्चरमा चाहिँ क्र्याकहरू देखेको छ होइन, त्यस्तो अवस्थामा के गर्छौँ भन्नु चाहिँ एक्सपान्सिभ सिमेन्ट युज गर्छौँ। अघि एकजनाले के भन्नुभएको थियो, क्विक सेटिङ टाइम पो हो त सी वाटरमा भनेर भन्नुभएको थियो होइन। हाम्रो setting time quick setting cement use गर्ने भनेको चाहिँ सीमा होइन, अन्डर वाटर कन्स्ट्रक्सनमा चाहिँ गर्न चाहिँ सक्छौँ। अन्डर वाटर किन एकदमै चाँडो सेट होस् भन्ने चाहन्छौँ नि, त्यो भएर जस्तो कि मैले कफर ड्याम बनाएको छु, त्यहाँ चाहिँ मैले ब्रिजका पायर बनाउँदैछु, हो त्यस्तो अवस्थामा युज गर्न सक्नुहुन्छ। तर पनि first priority goes to PPC, ठिक छ है।
सर,
मेन्टेनेन्समा त्यही गर्नुहुन्छ हजुर।
एउटा क्वेसन थियो, cement use for construction of sea structure, अप्सनमा छ PPC, sulphur resisting, high alumina, लास्टमा अप्सन डीमा नन।
PPC, पिपिसी हान्नुहोस्,
पिपिसी।
हो फर्स्ट प्रायोरिटी पिपिसीलाई दिने है त। तैपनि हामी एमसिक्यू हेर्दै गर्दाखेरि चाहिँ धेरै कुरा एनालाइज गरौँला होइन। अहिले पिपिसी भन्ने बुझ्नुहोस्, सब्जेक्टिभमा चाहिँ जहाँ सोध्यो पिपिसी भन्ने हान्नु होला, तैपनि अब एमसिक्यू म हेर्दै गर्छु होइन, एमसिक्यूमा चाहिँ हेरौँला है त, ठिक छ। यस्तो हुन्छ क्या, first priority दिने नि त, प्रायोरिटाइज गर्ने हो, ठिक छ है।
Excuse me sir, यो सर ग्रेनुलेटेड।
हामी एमसिक्यू हेरौँला है, अहिले पिपिसी भन्ने बुझ्नुहोस्, फरक रहेछ भने चाहिँ हामी के गरौँला, चेक गरौँला है त। अब मैले दुईवटा कुरा चाहिँ लेखिदिन्छु भनेर भनेको थिएँ है, टाइम सकिसकेको रहेछ। सेटिङ टाइम के गर्ने, आज कि भोलि? ल ठिक छ, हजुरले भोलि भन्नु, सोध्नुहुन्छ कि भनेर मैले आज गरिदिन्छु भनेको थिएँ, ठिक छ। अब सोध्नुहुन्न, म भोलि नै गर्छु भन्नुहुन्छ, भोलि गरौँला। भोलि हामी के गरौँला भने चाहिँ म्यानुफ्याक्चर अफ the cement हेरौँला, त्यसपछि टेस्ट अफ the cement हेरौँला है त, ठिक छ। अनि एडमिक्सर व्हाइट सिमेन्ट चाहिँ सुन्नुहोस् है, व्हाइट सिमेन्ट भनेको चाहिँ हाम्रो अ टाइप्स अफ पेन्ट भनेर भन्न सक्नुहुन्छ होइन।
सर, यो ब्लास्ट ग्रानुलेटेड स्ल्याग भनेको के?
व्हाइट सिमेन्ट त चाहिँ नर्मल्ली चाहिँ हाम्रो गाउँघरतिर चाहिँ हाम्रो जुन चाहिँ मड हाउसहरूमा चाहिँ बाहिरतिर के गरेको हुन्छ भन्नुहुन्छ, प्लास्टरिङ गर्नको लागि चाहिँ, सरी पेन्टिङ गर्न युज गरेको हुन्छ, अथवा चाहिँ एउटा प्राइमरको रूपमा युज गर्न सकिन्छ। फर्स्ट कोट बाई हाम्रो cement, colour cement, white cement है, व्हाइट सिमेन्ट र कलर सिमेन्ट जुन चाहिँ फर्स्ट कोट दिन सक्नुभयो हजुरले प्राइमरको रूपमा, अथवा चाहिँ गाउँघरतिर पनि के गर्ने चलन छ भन्नुहुन्छ भने हाम्रो पेन्टिङ पर्पजको लागि चाहिँ कलर सिमेन्ट अथवा चाहिँ व्हाइट सिमेन्ट के गर्छ भन्छ चाहिँ युज गर्ने चलन चाहिँ छ। ठिक छ? अनलाइन ग्रुप कसैलाई केही छ?
सर, देखिन्छ सर एउटा यो सर, ग्रानुलेटेड स्ल्याग भनेको के हो सर एउटा? अनि यो हन्टर स्केल भनेको नि के हो सर यो?
के स्केल भन्नुभयो?
हन्टर, HUNTER, Hunter scale र यो ग्रानुलेटेड स्ल्याग भनेको के हो सर? यो ग्रानुलेटेड स्ल्याग
अब हेर्नुहोस्, अब त्यो मलाई हन्टर स्केलको बारेमा चाहिँ थाहा भएन होइन, त्यसलाई हेरौँला म भोलि हेरेर भनिदिउँला के रहेछ भनेर होइन। ग्रानुलेटेड स्ल्याग भनेको चाहिँ हामीले के गर्छौँ, एक्स्ट्रा मटेरियल चाहिँ युज गर्छौँ, स्ल्याग युज गर्छौँ, त्यसलाई के गर्ने एकदम सानो सानो बनाउनेलाई चाहिँ के भन्छ ग्रानुलेटेड भनेर भन्छौँ।
हजुर।
स्ल्यागमा चाहिँ हजुरको के गरिन्छ भन्नुहुन्छ भने विभिन्न कुराहरू चाहिँ एड गरिन्छ भनेर मैले अघि भर्खर भनेको थिएँ होइन। जस्तो कि हामीले फ्लाइएस युज गर्न सक्नुभयो हजुरले होइन, राइस हकहरू युज गर्न सक्नुभयो होइन, अथवा चाहिँ हजुरले चाहिँ इभन अरू कुराहरू पनि युज गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो फाइन्डिङ गर्न चाहिँ सकिन्छ है त। हन्टर स्केलको बारेमा म चाहिँ भोलि हेरेर भनिदिन्छु है त, ठिक छ है। के रहेछ मलाई थाहा छैन है त, थाहा नभएको कुरा गेस गर्नु भएन है त। ल this much for today है त।